जिरी लामोसाङ्गु सडक आयो 110 किलोमिटर। यो सडक पनि स्विस सरकारकै पालामा बनेको र अहिले चाहिँ चरीकोटबाट यहाँ चाहिँ फराकिलो भएको छ। यो अहिले राम्रो सडक देखिन्छ, यो नेपाल सरकारले बनाएको। अहिले पहिलाको सानो सानो सडक थियो, त्यो चाहिँ एउटा एक मात्रै चल्ने सडक थियो जिरी लामोसाङ्गु। अनि त्यसै गरेर यहाँको प्राविधिक शिक्षालाई त्यो पनि स्विस सरकारकै पालाले, स्विस सरकारले सहयोग गरेको हामीलाई। जिरीको जति पनि विकासहरू छ स्विस सरकारले सहयोग गरेको। यहाँको एउटा स्थानीयवासी भनेको चाहिँ वास्तवमा भूमिपुत्र भन्नुहुन्छ उहाँहरू, जिरेल जाति नै हो यहाँको। तर यहाँको कस्तो देखिन्छ भने प्रत्येक ठाउँमा तपाईँहरू जानुभयो भने फरक खालको चाहिँ भौगोलिक अवस्थिति देखिन्छ, हावापानीको अवस्थिति देखिन्छ। अत्यन्तै गर्मी पनि छ हाम्रो र अत्यन्तै चिसो हिउँ परिरहने, बाह्रै महिना हिउँ पर्ने ठाउँहरू पनि छन्। चेर्दुङको जस्तै हिउँ पर्थ्यो, अहिले अलिकति तातोको कारणले 2-3 वर्ष भयो हामी कहाँ हिउँ त्यति परेको छैन, अस्ति भर्खर मात्रै अलिअलि पर्यो। त्यसैले यहाँको भौगोलिक विविधता चाहिँ छ, भूगोलको अवस्थाले विविधता छ। अहिले चाहिँ पर्यटकीय हिसाबले हेर्ने हो भने हामी जब 74, म 74को पनि जनप्रतिनिधि हुँ, उपप्रमुख नै हुँ, र 74मा जब चुनाव भएर आयौँ त्यस पछाडि हामीले यसलाई चाहिँ अरूभन्दा अब यहाँ अरू त छैन, कृषि र पर्यटनलाई सँगै लानुपर्छ भनेर हामीले पर्यटन नै हो यहाँको मुख्य विकासको आधार भनेको पर्यटन हो भन्ने हामीलाई लाग्यो र हामीले विभिन्न पार्कहरू बनायौँ। पार्कहरूमा चाहिँ यहाँ बुद्ध पार्क छ, 6 नम्बर वार्डमै यहीँ मानेडाँडा पार्क छ, बुद्ध पार्क छ, गुराँस पार्क छ, अनि हनुमन्ते पिकनिक पार्क छ, त्यस्तै हनुमन्ते डाँडा छ। त्यो हनुमन्ते चाहिँ अलिकति मैले यसलाई जोड्नै पर्छ। हनुमन्ते चाहिँ जस्तै महाभारतमा जे कुरा हनुमानले पहाड बोकेर उचालेर लगेको देखाइएको छ, त्यो चाहिँ हाम्रो पहाड चाहिँ बिचमा काटिएको छ, उता आदि छ यता आदि छ र बिचमा पहाड काटिएको छ। त्यो एउटा पहाडमा चाहिँ हनुमानको मूर्ति पनि थियो, त्यो मूर्ति हराएर अहिले चाहिँ कृत्रिम मूर्ति छ। तर त्यहाँ ठुलो मूर्ति बनाएर, हनुमानको मूर्ति बनाएर बजरङ्ग बली चाहिँ इन्डियाले पनि मान्ने त्यसरी बनाउन सकियो भने त्यो विकास राम्रै हुन्छ भन्ने लाग्छ। हामी एकीकृत परियोजना भनेर, हनुमन्त एकीकृत परियोजना भनेर गौरी शङ्कर र हामी लाग्नुपर्छ भनेर छौँ। बैतेश्वरको पनि हो त्यो क्षेत्र, बैतेश्वरको पनि हो, विशेष गौरी शङ्कर र हाम्रो हो। त्यस्तै चेर्दुङ हाम्रो यहाँको अग्लो डाँडा हो, त्यो माथि पर्छ, 3500 भन्दा माथिल्लो हाइटमा छ त्यो चेर्दुङ एकीकृत परियोजना भनेर छ। त्यहाँ हामीले क्याङ्सी पोखरीसम्म एउटा पोखरी छ सानो, त्यसको विशेषता फरक छ। फेरि त्यो पोखरीको विशेषता चाहिँ त्यहाँ अहिले पनि तपाईँहरू जानुभयो भने सफा छ त्यो पोखरी, रुख छ, माथिबाट रुखहरू छ, पात पतिङ्गर झर्छ, तर त्यो पात काग अथवा चराले टिपेर फाल्छ। त्यो चाहिँ अलिकति विशेषता छ त्यहाँ, सफा नै हुन्छ अहिले पनि, त्यो पानी चाहिँ सफा देखिन्छ। त्यहाँसम्म हामीले बाटो लगेका छौँ। अब हामी त्यहाँभन्दा माथि चाहिँ अलिक बाटो नलाने कि सिँढीहरू बनाउने अथवा फुल ट्रेल बनाउने, फुट ट्रेल बनाउने भनेर हामी लागिरहेछौँ। र अर्को कुरा चाहिँ हाम्रो स्टोन पार्क छ 1 नम्बरमा, ठुलो छ त्यो चाहिँ। त्यो संरचना हामीले एउटा बुक मैले अघि साथीहरू दिएको, त्यो बुकमा पनि छ त्यो। त्यहाँ चाहिँ ढुङ्गा कुनै कालखण्डमा ठुला ठुला ढुङ्गाहरू त्यहाँ बसेको छ, त्यसलाई अलिकति सिँगार्ने र मूर्तिहरू राख्ने अनि पार्कको रूपमा स्थापना गर्ने भनेर पार्कको रूपमा विकास गरेका छौँ। त्यसैलाई दोस्रो कार्यकालमा पनि हामीले त्यसैलाई निरन्तरता दिएर कुथामे पिकनिक पार्क भनेर छ नजिकै 3 नम्बरमा। अनि हाम्रो अर्को एउटा चाहिँ सबैभन्दा ठुलो एसियाको भनेर हामी भन्छौँ, ताइवानीबाट त्यो गुरु गुरुआमाहरूले सहयोग गरेको हो, व्यक्तिगत सहयोग हुन त त्यो, तर ठुलो 172 फिटको अग्लो बनाउने भनेर पहिला संरचना बनाएको थियो। अहिले चाहिँ 165 फिट अग्लो चाहिँ त्यो गुरु रिम्पुचे बन्दैछ। त्यो एक वर्षभित्र लगभग एक वर्ष लाग्ला, 1-1.5 वर्षमा त्यो सकिन्छ। त्यो चाहिँ 6 अरब जतिको प्रोजेक्ट हो। त्यहाँ त्यो एउटा गुम्बा बन्छ, त्यो मूर्ति बन्छ, अरू हजुर लगानी ताइवानीले गर्छ।
लगानी कसले गर्छ?
हजुर हामीले चाहिँ त्यहाँसम्म जाने बाटो केही सहयोगहरू गरिदिएका छौँ, नक्सा पासमा छुट गरिदिएका छौँ, त्यसरी बनाएको छौँ, उहाँहरूले नै गरिरहनु भएको छ। त्यो ताइवानीहरूले चाहिँ हामीलाई के के स्कुलहरूलाई पनि सहयोग गर्नुभएको छ, बसहरूमा अरू व्यक्तिहरूले पनि त्यसरी जोडिनु भएको छ हामीसँग। त्यो ठाउँ बनेपछि चाहिँ त्यो चेर्दुङ भयो। अनि 2 नम्बरमा ठुलढुङ्गा पार्क भनेर एउटा छ, त्यो गुरु रिम्पोचेको सबै अवस्थिति हेर्न र फोटो खिच्न चाहिँ अलिकति पारिपट्टि जानुपर्ने अवस्था छ। त्यहाँ गयो भने चाहिँ त्यो एकदम छर्लङ्ग देखिन्छ। त्यसरी हामी विकास गर्दैछौँ र यसलाई चाहिँ हामीले पर्यटन सँगसँगै अनि हामीले अब कृषिलाई जोड्नुपर्छ भनेर अर्ग्यानिकमा लागेका छौँ हामी। मैले अलिकति यहाँ जोडेँ। अर्ग्यानिक चाहिँ हाम्रो पहिलो कार्यकालकै मिसन हो। हामीले पहिलो बैठकमा नै clean Jiri, green Jiri, organic Jiri भनेर पास गरेका थियौँ, त्यसैलाई हामी लागिरहेछौँ। र अहिले हामी अर्ग्यानिकमा अहिले अलिकति के सकिरहेको छैन भने हामीले मललाई चाहिँ थोरै चोरी छिपी आउँछ यहाँ। त्यसलाई हामीले विकल्प दिन नसकेको भएर हामीले त्यसलाई अनुगमन गरेर पूर्ण निषेधित क्षेत्र भन्न सकेका छैनौँ। तर यो वर्ष हामी गर्छौँ, किनभने हामीले कृषि रासायनिक मल निषेधित क्षेत्र भनेर घोषणा गर्छौँ र प्राङ्गारिक मलको विकल्प दिन्छौँ हामी।
रासायनिक मल निषेधी छ। विषादी चाहिँ
विषादी प्राङ्गारिक विषादी नै हो, हजुर, हामी जैविक विषादी नै हो। जैविक विषादीको नै हामीले भनेका छौँ, अलिकति बजेटिङ यो वर्ष नै गरिदिन्छु भनेर मन्त्रीज्यूले हामीलाई भनिसक्नु भएको छ। प्राङ्गारिक मल त एउटा किसान, साना किसान सहकारी संस्थासँग हामीले सम्झौतै गरिसकेका छौँ। त्यसरी यहाँ डेरीहरू छन्, यहाँ प्रशस्तै मात्रामा चौडी गाईहरू छन्, चौडी परिकारहरू पनि यहाँ पाइन्छन्, चिज पाइन्छ, छुर्पी पाइन्छ। यहाँको डिडिसी भनेर दोलखाको सबभन्दा पुरानो चिज कारखाना यहीँ छ। त्यो पनि स्विस सरकारले हामीलाई सहयोग गरेर चिज कारखाना माथि छ डेरी, त्यो 2600 मिटरको हाइटमा पर्छ। त्यो चाहिँ त्यहाँ अहिले पनि चिज उत्पादन हुन्छ। यति बेला चिज उत्पादन हुन थालेको छ। यो पुस माघ चाहिँ हाम्रो थिएन, दुध कम भएको भएर थिएन, अहिले चिज उत्पादन हुन्छ। र त्यसरी नै हामी चाहिँ यो क्षेत्रलाई विकास गर्छौँ भनेर। अनि किबी र आलु यहाँको प्रशस्तै हुने मुख्य बाली हो। हामीले अरू फाटाफुट्टा हुन्छ, तर अहिले किबी प्रशस्तै मात्रामा हुन्छ अनि आलु हुन्छ। त्यसलाई चाहिँ कोल्ड स्टोर चाहिन्छ भनेर हामीले पहिलो कार्यक्रममा कोल्ड स्टोर हामीले प्रदेश सरकारसँग साझेदारीमा बनाएको कोल्ड स्टोर, तर हामीलाई उहाँहरूले हस्तान्तरण नगरेको भएर सबै ठाउँमा विवाद परेको छ, मुद्दा पनि परेको थियो भन्नुहुन्थ्यो, तर हाम्रो अहिले क्लियर छ। दोलखाको भीमेश्वरको मुद्दामा छ, हाम्रो चाहिँ क्लियर छ। त्यसैले यो पटक हामीले हस्तान्तरण गर्छौँ भन्नुभएको छ उहाँहरूले। हामी त्यो कोल्ड स्टोर चलाउन सक्छौँ र ती कुराहरूलाई पनि स्टोर गर्न सक्यो भने, जस्तै हाम्रो आलु चाहिँ अहिले 20 रुपियाँ केजीदेखि 50 रुपियाँ केजीसम्म जान्छ। अहिले जाँदाखेरि बारीबाटै उठाउनुहुन्छ, तर पछि राख्यो भने त त्यो त महँगो हुने सम्भावना छ।
महँगो हुन्छ।
किनभने हामीले 80देखि 100 रुपियाँमा ल्याएको रामेछापको जुनार अहिले त 250 रहेछ। हामी कहाँ पनि किवीको मूल्य चाहिँ 100 रुपियाँमा हामीले ठाउँमा पुर्याइदिनुपर्छ किवी, तर अहिले राख्यो भने त 250 त हुने रहेछ। नभए 200 नै आयो भने किसानलाई त आयो नि। हामी अब त्यसलाई पनि सञ्चालन गर्छौँ, यहाँको आलुलाई पनि स्टोर गर्ने कोसिस गर्छौँ हामी। र यहाँको चाहिँ पर्यटनलाई अगाडि नबढाएसम्म हुँदैन भनेरै हामीले 1 करोड 21 लाख रुपियाँ खर्च गरेर हामीले जिरीतालको डिपिआर बनाएका। त्यो जिरीताल अहिले बेताल भएको छ हाम्रो। यो प्रदेश सरकारको गौरवको योजना, प्रदेश सरकारले नै गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। किनभने हामीले गरिदिने भने त सहजीकरण होला नि त, समन्वय होला। यदि जग्गा अधिग्रहण गर्न सकेन भने त्यसमा समन्वय गरिदिने होला। सबै त्यो यति हेक्टर जमिन भनेर पनि सबै भइसकेको छ। 1 किलोमिटर जति लम्बाइको छ त्यो, त्यसबाट विद्युतको अवधारणा पनि छ, तर त्यो चाहिँ अहिले बनिरहेको अवस्था छैन। थोरै पहिला बजेट आएको भएर 15-20 करोड त आएको थियो, त्यसको हामीले 15 करोड आएको सिँचाइले केही गर्नै सकेन। हामी कहाँ आएको 5 करोड चाहिँ हामीले पहिलो कार्यकालमा चाहिँ सौन्दर्यकरण भनेर त्यहीँ जाने बाटो बनाइरहेको छौँ। बाटो चाहिँ त्यो क्षेत्रमा जानको लागि अहिले त्यो चाहिँ हामीले प्रदेश सरकारसँग भनिरहेका छौँ। तपाईँहरूले जसरी पनि त्यसलाई तपाईँहरूको योजना हो, हामी सहजीकरण गर्छौँ। तर हामीले चाहिँ के भनेको छौँ भने त्यो योजना अहिले चाहिँ कस्तो भएको छ भने त्यो ताल कहिले बन्छ, अब एकदमै अपशब्दहरू पनि प्रयोग गरिने, अब मेयर मरेपछि बन्छ अथवा मेयर हिँडेपछि बन्छ, यस्ता कुराहरू आइरहेछन्। तर हामीले के भनेको छौँ भने त्यो ताल बन्नका लागि त न हामीसँग पैसा आएर बन्छ, न सिँचाइमा पैसा हालेर बन्छ। त्यो बन्न त छुट्टै प्राधिकरण बन्नुपर्छ होला नि त। त्यस्ता आयोजना बन्न त एउटा प्राधिकरण बनाएर त्यहाँ पैसा हालेर अनि बनाउने होला नि, त्यसरी अथवा प्राइभेटलाई दिने हो कि सरकारले बनाउने हो कि, त्यसरी बनाउनुपर्छ भनेर हामीले आइरहेको छौँ। र अहिले चाहिँ हाम्रो जिरी नगरपालिकाको अवस्था चाहिँ यस्तो छ। र हामी अब पर्यटन।